हुन्छ, हामी प्रार्थना गरौँ। यो समय हामी परमेश्वरलाई धन्यवाद दिउँ भेटी दशांशहरूको लागि र बाँकी समयको लागि पनि हामी परमेश्वरको हातमा सुम्पिदिउँ। हामी प्रार्थना गर्न सक्छौँ यो समय। आउनुहोस्, हामी सँगै प्रार्थना गर्न सक्छौँ। पिता परमेश्वर, धन्यवाद हजुरलाई, हामीलाई फेरि हजुरको नाममा सँगै भेला गराउनु भयो, हामी धन्यवाद दिन्छौँ हजुरलाई। प्रभु, हामी हजुरलाई आराधना गर्न सक्यौँ, हामी धन्यवाद दिन्छौँ हजुरलाई। हामी हजुरलाई उचाल्न सक्यौँ, धन्यवाद हजुरलाई। भेटी दशांशहरूद्वारा प्रभु हामी हजुरलाई प्रेम प्रकट गर्न सक्यौँ, हामी धन्यवाद दिन्छौँ। हामीलाई भेटी दशांशहरूमा योग्य तुल्याउनु भएको लागि प्रभु हामी धन्यवाद दिँदछौँ हजुरलाई। आउने समयहरूमा पनि प्रभु हामी हृदय खोलेर उदार चित्तले प्रभु हजुरको राज्यमा हामीले भेटी दशांशहरू ल्याउन सक्यौँ प्रभु। प्रभु हामी धन्यवाद दिन्छौँ। उठेका भेटी दशांशहरूद्वारा हजुरको राज्य विस्तारमा प्रभु महत्त्वपूर्ण भूमिका खेल्न सकेको होस् प्रभु, हजुरको महिमा भएको होस् प्रभु। बाँकी समय पनि हामी हजुरको हातमा राख्दछौँ प्रभु, हामीलाई अगुवाई गर्नुहोस्, हजुरको उपस्थिति हामी अनुभव गर्दछौँ। धन्यवाद प्रभु, धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा आमेन, आमेन। हुन्छ, हामी केही सूचनाहरू सुनौँ है। सेवापछि हाम्रो आमा दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति है। दाजुभाइ सङ्गति आज हुने छैन, आमा दिदीबहिनी सङ्गति हुनेछ अनि जवान तथा टिनेज सङ्गति पनि हुनेछ है। अनि हामी 3 बजे होइन हामी कुबिन्डे भन्ज्याङ पुग्ने गरेर जाँदैछौँ। आज महिनाको दोस्रो शनिबार हामीले कुबिन्डे भन्ज्याङमा पनि आजबाट सेवा दिँदैछौँ। हजुरहरू जान इच्छुकहरू हुनुहुन्छ भने हामीलाई समयमै होइन सेवापछि हामीलाई खबर गर्न सक्नुहुन्छ। हामी सल्लाह गरेर कसरी जाने हामी सल्लाह गर्न सक्छौँ है। भोलि बिहान 7 बजेदेखि 8 बजीसम्म हाम्रो प्रार्थना सङ्गति हुनेछ। सुसमाचार जारी छ सोमबार र शुक्रबार। अनि घरेलु सङ्गति पनि यो हप्ता 4चोटि हुनेछ है। सोमबार हुनेछ मेरो घरमा बिरौटा होइन हिमाली टोल। हजुरहरूलाई म व्यक्तिगत हिसाबले पनि स्वागत गर्दछु। अनि मङ्गलबार प्रत्येक तेस्रो मङ्गलबार हामीले बडल डाँडा पनि गर्दै आइरहेका छौँ। यो मङ्गलबार चाहिँ बडल डाँडामा घरेलु सङ्गति हुनेछ। बिहिबार ढुङ्गे खोला हाम्रो बासुदाईको घर है हुनेछ। अनि शुक्रबार चाहिँ हाम्रो मानबहादुर दाईको घर गाईघाट शान्ति टोलमा है हाम्रो मान दाईको घर हुनेछ है। बाइबल अध्ययन पनि जारी छ। साथै सधैँ झैँ हामी सेवाको अन्तमा स्वेच्छा भेटी पनि उठाउनेछौँ है। सङ्गीत आराधना सामग्रीको लागि लगभग हामी अन्तिम अन्तिम अवस्थामा आइपुगेछौँ। परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ सायद आज अन्तिम हुन नि सक्छ, अर्को हप्ता अन्तिम हुन नि सक्छ। त्यहाँभन्दा टाढा जाने छैन जस्तो लागेको छ, किनभने हाम्रो जुन 40,000को टार्गेट छ, 40,000को टार्गेट पुरा हुन लागिसकेको छ है। परमेश्वरलाई धन्यवाद होस्। अनि 28 गते हाम्रो जुन वार्षिक पिकनिक छ, कहाँ गर्ने भनेर आउने शनिबार है 21 गते हामी चाहिँ जानकारी गराउनेछौँ हजुरहरूलाई। हामीले ठाउँहरू हेर्दैछौँ, हजुरहरूले पनि सुझाव सल्लाह दिन सक्नुहुन्छ। अझै पनि सुइटेबल ठाउँ होइन, मतलब जहाँ हामीले बप्तिस्मा पनि लिन मिल्छ अनि के अरे पोता बस्ने ठाउँ पनि भएको ठाउँ है। अनि बप्तिस्मा लिनेहरू कोही हुनुहुन्छ भने हामीलाई जानकारी गराउनु हुन अनुरोध गर्दछौँ।
कोही बप्तिस्मा लिनेहरू कसै कसैले हामीलाई जानकारी पनि दिइसक्नु भएको छ। हजुरहरू पनि कोही बप्तिस्मा लिनुभएको छैन, बप्तिस्मा लिन चाहनुहुन्छ भने हजुरहरूले पनि हामीलाई यही हप्ताभित्र होइन हामीलाई जानकारी गराउनुहोला है। अथवा हजुरहरूले चिनेको कोही हुनुहुन्छ जो आज आउनु भएको छैन, उहाँहरू पनि कोही लिन इच्छा गर्नुभएको छ भने हजुरहरूले हामीलाई सम्पर्क गराइदिन पनि सक्नुहुन्छ है। अस्ति पनि हामीले सूचना गरेका थियौँ, मण्डलीको खर्चहरू हामी पिकनिकको खर्चहरू हामीले त्यही दिनमा उठाउनेछौँ। गएको वर्षहरूमा पनि हामीले स्वेच्छा भेटी उठाउने गरेका थियौँ। 28 गतेको पिकनिकमा पनि हामी स्वेच्छा भेटी उठाउनेछौँ। अस्ति भने जस्तै 18देखि 20 हजारको बजेट हुनेछ। 18देखि 20 हजार हामी भेटीद्वारै उठाएर हामी पुरा गर्नेछौँ है। साधारण हिसाब गर्छौँ भने 20,000 खर्च भयो भने पनि 100 जनाको उपस्थिति छ भने 200 रुपियाँ उठ्यो भने, एकजनाको दरले 200 रुपियाँ उठ्यो भने पनि हाम्रो टार्गेट पुरा हुन्छ। अथवा 150 जना उपस्थिति भयो भने यदि 20,000 को खर्च होइन, म्याक्सिमम् 20,000 खर्च भयो भने पनि 133 रुपियाँ है, एकजनाको भागमा 133 रुपियाँ मात्रै त्यो दरले उठ्यो भने पनि हाम्रो टार्गेट पुरा हुन्छ क्या। त्यो भएर हजुरहरू हामी सबै प्रार्थना गर्न सक्छौँ, परमेश्वरले हामीलाई जुन खर्चहरू उठ्न पनि सहायता गर्नुहुनेछ भनेर है। अनि अर्को सूचना, आउने हप्ताको अगुवा बैठकमा सबै झुन्डको संयोजकहरू सहितको हुनेछ। यही सूचना होइन लाई आधार मानेर हामी सबै झुन्डको संयोजकहरू 4:30 बजे उपस्थित हुनलाई अनुरोध गरिन्छ है। अनि अर्को एउटा जरुरी सूचना छ अन्तिममा। मण्डलीमा हामीले यातायातको व्यवस्था पनि गरेका छौँ, ट्याक्सीको सर्भिस गरेका छौँ है। विशेष गरी जो हिँड्नलाई असमर्थ हुनुहुन्छ होइन, कोही चाहिँ आँखाको कमजोरीले हिँड्न सक्नुहुन्न, कोही वृद्ध भएर हिँड्न सक्नुहुन्न, कोही चाहिँ विभिन्न कारणले हिँड्न सक्नुहुन्न है। त्यो भएर हाम्रो अनुरोध के भने जसको लागि हामीले त्यो यातायातको सुविधा हामीले दिएका छौँ होइन, उहाँहरूलाई हामी पहिलो प्राथमिकता दिउँ, ताकि अरू जो हिँड्न सक्नुहुन्छ उहाँहरू ट्याक्सीमा चढ्नुभयो भने फेरि हिँड्न नसक्नेहरू आउन गाह्रो हुन्छ। त्यस्तो नहोस् है। हजुरहरू बुझ्ने हुनुहुन्छ, बुझ्नुहुन्छ। हामी फेरि पटक पटक यसरी सूचना दिन हामीलाई पनि मन छैन है। त्यसैले ट्याक्सीमा जो जो सक्नुहुन्न, असमर्थ हुनुहुन्छ, हजुरहरू मात्र चढिदिनु होला है। हुन्छ, मेरो सूचना यति नै हो। केही छुटेछ भने हामी अन्तमा जानकारी गराउनेछौँ। हुन्छ, हामी वचनमा जानेछौँ। हजुरहरू शान्त रहनुहोला, मोबाइल स्विच अफ गर्नुहोला, जरुरी छ भने साइलेन्ट मोडमा राख्नुहोला। यो समयमा हामी भित्र बाहिर पनि नगरौँ, हामी शान्त रहेर बस्नेछौँ। आमेन। हुन्छ, हाम्रो पास्टर दाजुलाई हामी जोरदार ताली बजाएर स्वागत गरौँ।
हुन्छ, जय मसीह। हजुरलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो सेवामा। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, मसँग हजुरले पहिलो सामुएलको 30 अध्याय पल्टाउन सक्नुहुन्छ है। पहिलो सामुएल 30 अध्याय। अन्त आज हाम्रो एउटा ऐतिहासिक होइन जुन चाहिँ दिन भनौँ न होइन, कारण हामी पहिलोचोटि कुबेन्डे भन्ज्याङमा चाहिँ शनिबारको सेवा दिँदैछौँ होइन। हाम्रो शेरबहादुरजी, हाम्रो सुरजजी, अन्त अरू अन्य होइन टोली उहाँहरू जाँदै हुनुहुन्छ। प्रार्थनामा सम्झिनुहोस् उहाँहरूलाई र त्यहाँ भएका जनहरूको लागि पनि होइन।
अन्त हामीले प्रार्थना गरेको त्यो ठाउँ गरेका थियौँ, त्यो ठाउँको निम्ति होइन, एउटा सानो सुरुवातबाट परमेश्वरले एउटा महान काम गर्न सक्नुहुन्छ। आमेन, आमेन। र साथसाथै हाम्रो पिकनिक पनि आउँदैछ है। राजकुमारजी र म हिजो पिकनिकको लागि भनेर दुई ठाउँ हेर्न गएका थियौँ होइन। अन्त हजुरहरूले पनि कुनै ठाउँ थाहा छ भने हामीलाई छिटो छिटो सल्लाह दिनु होइन, किनकि हामीले भोलिभित्र निर्णय गर्नुपर्छ। अन्त आउने शनिबारमा हजुरहरूलाई हामी सूचना दिन्छौँ होइन। यदि केही होइन कुनै ठाउँ उपयुक्त ठाउँ हजुरलाई पनि थाहा छ भने होइन, जहाँ होइन पिकनिकको लागि अन्त साथसाथै जुन चाहिँ बप्तिस्माको निम्ति पनि बुझाएअनुसार दुई तिनजनाले सायद बप्तिस्मा लिने कुरा छ। त्यसैले बप्तिस्मा गर्ने मिल्ने ठाउँ एउटा पानीको होइन, पानी भएको ठाउँ हामीलाई आवश्यकता परेको छ। त्यसैले हजुरहरूको सल्लाह छ भने चाहिँ चाँडै गरिदिनुहोस् भनेर होइन, हामीलाई दिनुहोस् भनेर चाहिँ हामी अनुरोध गर्छौँ। हुन्छ, हामी प्रार्थना गरौँ न होइन, परमेश्वरको हातमा यो समय हामी सुम्पिदिउँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आएका छौँ। हजुर हाम्रो साथमा हुनुहुन्छ। प्रभु, आज हामीले जुन आराधनाको समयमा गायौँ प्रभु कि हाम्रो असल गोठालो हजुर हुनुहुन्छ, जुन गोठालोले हामीलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि छाड्नु हुँदैन। अन्त हामी कतै हराइहाल्यो भने, कतै बाटो बिराइहाल्यो भने हजुर हामीलाई खोज्न पछि पछि आउनुहुन्छ प्रभु। साँच्चै नै हामीप्रति हजुर विश्वासयोग्य हुनुहुन्छ। हामी हजुरप्रति विश्वासयोग्य नभए तापनि प्रभु, यो हजुरको अनुग्रहको कारण हो प्रभु। हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त यो वचनको भाग हजुरको हातमा हामी राख्छौँ प्रभु। हजुरले नै अगुवाई गर्नुहोस्, हजुरले नै अभिषेक गर्नुहोस्, हजुर नै बोल्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई उत्साह दिनुहोस्, प्रोत्साहन गर्नुहोस् प्रभु, सान्त्वना गर्नुहोस् र साथसाथै प्रभु चुनौती पनि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। ओके, हजुरहरूले पहिलो सामुएल 30 अध्यायमा पल्टाउनु भएको छ। यदि बाइबल छन् भने सायद पल्टाइसिदिनु भएको छ होला, छैनन् भने हजुरहरूले सुन्न सक्नुहुन्छ होइन। अन्त हामीले जहिले पनि सल्लाह दिन्छौँ कि आफ्नो व्यक्तिगत बाइबल हुन कति असल कुरा होइन। अन्त हजुर पढ्न जान्नुहुन्छ भने होइन, आफ्नो व्यक्तिगत बाइबल छैन भने हामी किन छैन त होइन, एउटा प्रश्न सोध्नु पर्ने होइन। यदि कसैको छैनन् होइन, पढ्न जान्छन् भने फेरि दोषी अनुभव नगर्नुहोस् होइन। हामीले उत्साह दिन खोजेको होइन, आफ्नो व्यक्तिगत बाइबल चाहिँ एउटा लिनुहोस् होइन। हामीले कति कति कुराहरू किन्छौँ, लगानी गर्छौँ, एउटा बाइबलमा लगानी गर्ने जस्तो अरू ठुलो कुरा केही पनि होइन होला कि। कति छ अहिले एउटा बाइबलको? 500 रुपियाँ। 500 रुपियाँमा एउटा फोन आउँछ? आउँदैन है। सबसे सस्तोको पनि 2-3 हजार भन्छन् होला कि। तर हजुरले 500 रुपियाँ होइन खर्च गर्नुहुन्छ भने एउटा बाइबल पाउनुहुन्छ, जुन बाइबलले होइन हजुरलाई चाहिँ होइन त्यो फोनले भन्दा मेरो विचारमा होइन, मेरो विचारमा मात्र होइन, साँच्चै नै के अरे धेरै होइन त्यो फोनबाट भन्दा धेरै लाभ हजुरले लिन सक्नुहुन्छ। आमेन। ओके, पहिलो सामुएल 30 अध्याय अन्त हामी 1 पददेखि पढ्नेछौँ। सायद कतिजनाले यो खण्ड पढिसिद्धिनु भएको छ होला, कतिजनाले पढ्नु भएको छैन होला होइन। तर दाउद र उसका सेनालाई भएको एउटा घटना यहाँ जुन चाहिँ वर्णन गरेको हामी पाउँछौँ। अन्त हामी पढौँ न होइन, हामी 1 पददेखि पद पद पढ्दै हामी जाउँ होइन। अन्त हामी समय पनि हेर्दै गर्छौँ, अन्त समयभित्र नै हामी सिद्धाउन प्रयास गर्छौँ होइन। अनि परमेश्वरले पक्कै पनि हामीलाई आशिष दिनुहुन्छ। हुन्छ, हजुरले आफ्नो बाइबललाई हेर्न सक्नुहुन्छ। जोसँग बाइबल छैन ध्यान दिएर सुन्न सक्नुहुन्छ। अन्त यहाँ यसरी लेखिएको छ, तेस्रो दिन दाउद र तिनका मानिसहरू सिकलगमा पुगे। त्यस बेला अमालेकीहरूले नगेब र सिकलग लुटपिट गरेका थिए। सिकलगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठुला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाउद र तिनका मानिसहरू सिकलगमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। है, कल्पना गरौँ न, हजुर आफ्नो घर फर्कनुहुन्छ होइन, कामबाट अथवा कुनै ठाउँमा गएर, अनि घर चाहिँ होइन ध्वस्त अवस्थामा छ, जलाइएको छ। घरभित्र हेर्दाखेरि त्यहाँ हजुरको श्रीमती, हजुरको छोराछोरीहरू छैन, हजुरको सबै धन सम्पत्तिहरू होइन त्यहाँबाट चाहिँ चोरेर लगेको छ। होइन, कस्तो हुन्छ होला होइन हामी यदि त्यो अवस्थामा हाम्रो घरलाई भेट्यौँ भने। अन्त यहाँ दाउद र उसका मानिसहरू होइन उनीहरूको सहरमा जुन ठाउँमा उनीहरू बस्थे त्यहाँ जाँदाखेरि त्यही अवस्थामा भेटे नि त होइन। अमालेकीहरूले चाहिँ उनीहरूको सहरलाई आक्रमण गरेर उनीहरू नभएको बेलामा, पुरुषहरू नभएको बेलामा चाहिँ होइन उनीहरूको स्वास्नीहरू र उनीहरूको बालबच्चाहरू होइन लगे होइन, सायद दास बनाउनको लागि होइन, चलन त्यस्तै थियो होइन, कुनै ठाउँलाई आक्रमण गर्छन् भने त्यो ठाउँको होइन व्यक्तिहरूलाई चाहिँ होइन दासत्वमा लान्थे र त्यहाँ भएको धन सम्पत्तिहरू, अन्नहरू सबै होइन चोरेर लान्थे। अन्त त्यो रित्तो ठाउँलाई चाहिँ जलाएर होइन त्यो अवस्थामा चाहिँ दाउद र उसका जनहरूले पाउँछन्। उनीहरूलाई कस्तो भयो होला, 4 पदमा पढौँ न होइन। यसर्थ दाउद र तिनीहरूसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। यति रोए, यति रोए होइन, रुँदा रुँदा उनीहरू थकित भए। यो रुँदा रुँदा उनीहरूको आँसु नै सिकियो होइन, एक हिसाबले भन्ने हो भने। हामी पनि त्यो अवस्थामा भयो भने हामी पनि त्यस्तै हुन्थ्यो होला होइन। कल्पना गरौँ न, आफ्नो श्रीमती, आफ्नो छोराछोरी त्यसरी होइन कसैले अपहरण गरेर लाँदाखेरि। त्यो मात्र होइन, हामी पढ्दै जाउँ। दाउदका दुवै पत्नी इजरायल, अहिनोम र कर्मेली नाबलका विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। होइन, त्यसैले दाउदका आफ्नै पत्नीहरू पनि लगेको रहेछन् भन्ने कुरा हामी पाउँछौँ। आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्यलमा परे। त्यसैले उनीहरू निराश मात्र भएका छैनन् होइन, दुखित मात्र भएका छैनन्, तर रिस पनि उठाएछन् होइन। अन्त रिस कसलाई पोखाउने त है, कसलाई पोखाउने? दुःख लाग्दो कुरा उनीहरूको अगुवा दाउदलाई नै पोखाएको कुरा चाहिँ हामी पाउँछौँ होइन। उनीहरूले चाहिँ दाउदलाई ढुङ्गाले हान्ने विचार गरिरहेको हामी पाउँछौँ। जुन व्यक्तिहरूलाई दाउदले सहारा दिएको थियो होइन, सम्हालेको थियो, त्यही व्यक्तिहरूले अहिले दाउदलाई होइन यो दुःखको घडीमा ढुङ्गाले हानेर मार्न सोचिरहेका छन्। पहिलो सामुएल 22:2 हामीले हेऱ्यौँ भने कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनीहरूका जम्मा भए र तिनीहरूका अगुवा भए, होइन। दाउदको बारेमा कुरा गर्दैछ। जो मान्छे, होइन, कष्टमा परेका थिए, ऋणमा थिए, असन्तुष्ट थिए, उनीहरू दाउदमा गएर शरण लिएको हामी पाउँछौँ, होइन। अहिले जो व्यक्तिले शरण दियो त्यही व्यक्तिलाई चाहिँ के गर्न खोजिरहेका छन्, होइन, ढुङ्गाले हानेर मार्न खोजिरहेका छन्, होइन। अगुवा बन्न भएको मानिसहरूको ठुलो जिम्मेवारी छ नि त, होइन। अन्त त्यो जिम्मेवारी लिँदाखेरि उसको दोष होस् नहोस् त्यो जिम्मेवारी बापत उसले चाहिँ, होइन, जे कुरा हुन्छ, होइन, जसप्रति ऊ जिम्मेवारी छ उनीहरूलाई भएको कुराको, होइन, एक हिसाबले जवाफ दिनु पर्यो नि त, होइन। अन्त दाउदलाई एउटा बडो जुन चाहिँ सङ्कष्टको अवस्था आएको छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। तर यहाँ लेखिएको छ 6 पदको अन्तमा, तब दाउदले परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए। सायद यो कथामा अथवा यो घटनामा चाहिँ एउटा जुन चाहिँ महत्त्वपूर्ण क्षण चाहिँ यो छ, जहाँ, होइन, कि हो जीवनमा सङ्कष्ट आउन सक्छ, होइन, समस्याहरू आउन सक्छ, चुनौती र परीक्षाहरू आउन सक्छ, आउँछ पनि है, आउन सक्छ मात्र होइन, आउँछ है, सबैलाई आउँछ, होइन, ढिलो छिटोको कुरा हो, होइन, सबैले भोग्नु पर्दछ। किनकि मानिस, होइन, कष्टको निम्ति जन्मेको भनेर आयुबको पुस्तकले भन्दछ। तर कुरा चाहिँ के हो, जब त्यो दिन आउँछ नि, होइन, त्यो सङ्कष्टको दिन आउँछ नि, त्यो दिनमा चाहिँ हामीले कसरी प्रतिक्रिया गर्छौँ, कसलाई भरोसा हामी राख्छौँ, कसमा हामीले शरण लिन जान्छौँ, त्यो महत्त्वपूर्ण छ। अन्त दाउदले चाहिँ परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए भनेर चाहिँ हामी पाउँछौँ। किनकि उसका मानिसहरूले उसलाई बल दियो होला त, उत्साह दियो होला त, सान्त्वना दियो होला त, दिएको हामी पाउँदैन। किनकि उनीहरू सबैले आफ्ना स्वास्नीहरू, आफ्ना छोराछोरीहरू गुमाएका छन् त, होइन। अन्त कसैले कसैलाई उत्साह दिने अवस्थामा छैनन्, सबै निराशमा छन्। हुन त हामी यसरी सङ्गतिमा आउँदाखेरि हामी एक अर्कालाई हामी उत्साह दिन्छौँ, हामी विश्वासीको, होइन, नाताले गर्दा हामी एक अर्कालाई उत्साह दिन्छौँ। तर यस्तो दिन आउन पनि सक्छ, होइन, कि हामी एउटा एक्लो अवस्थामा रहेको, होइन, कसैले हामीलाई उत्साह नदिने अवस्थामा पनि आउन सक्छ नि त, होइन, विभिन्न कारणले, होइन। अन्त दाउदको पनि त्यस्तो दिन आएको छ जहाँ कसैले उसलाई उत्साह, होइन, उत्साहको सट्टामा बरु ढुङ्गाले हानेर, होइन, मार्न चाहिँ धम्की दिएको कुरा हामी पाउँछौँ। अन्त दाउद, होइन, एक्लो छ, तर उसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। कोही कोही अवस्थामा हामी परमेश्वर र हामी मात्र हुने अवस्थामा हुन्छ, होइन। अन्त हामीले परमेश्वरलाई हेरेर अन्त परमेश्वरमा भरोसा गरेर, होइन, आफूलाई, होइन, उहाँमा उत्साह दिन हामीले सिक्नुपर्छ है। अन्त हामी विश्वासी भएको नाताले हामी हरेकको चाहिँ परमेश्वरसँग चाहिँ प्रत्यक्ष प्रवेश छ है। येशू ख्रीष्ट जो परमेश्वरको दाहिने हातमा हुनुहुन्छ, उहाँको अनुग्रह र कृपाको सिंहासनमा हामी हरेक आउन सक्छौँ। आमेन। होइन, हिब्रू 7:25 यही कुरा गर्दछ, होइन। अन्त हामी विश्वासीले चाहिँ यो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग, होइन, यसको सुरु भएको छ जुन दिन हामीले विश्वास गऱ्यौँ, तर त्यो सम्बन्धलाई चाहिँ हामीले, होइन, विकास गर्न, होइन, गहिराउन चाहिँ आवश्यक छ। यदि गहिरिएन भन्यो भने हामी अरूको भरमा, होइन, अरू मान्छेलाई हेरेर हामी उत्साह चाहन्छौँ, होइन, त्यो गलत होइन है, विश्वासीले विश्वासीलाई उत्साह दिनुपर्छ, होइन? अन्त हामीले उत्साह खोज्छौँ पनि, होइन, हाम्रो दुःखको दिनहरूमा, निराशको दिनमा। तर यस्तो अवस्था आउन सक्छ, मेरो दाजु, मेरो दिदी, मेरो भाइ बहिनी पनि निराश अवस्थामा हुनसक्छ कि मलाई उत्साह दिने अवस्थामा छैन, होइन? अन्त मलाई उत्साह कसले दिने त? है? अन्त यदि मेरो सम्बन्ध परमेश्वरसँग दह्रो छैन भने मैले, होइन, उत्साह पाउन सक्दैन नि त है। तर म दह्रो छु भने, होइन, मेरो विश्वासमा चाहिँ म स्थापित छु भने कोही पनि नभए तापनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाएर चाहिँ परमेश्वरमा हामी उत्साह लिन सक्छौँ। आमेन। जुन दाउदले गरे, होइन? त्यसैले पहिलो कदम दाउदले चाहिँ परमेश्वरमा चाहिँ, होइन, उत्साह लिए, होइन, उहाँबाट चाहिँ बल पाए भन्ने कुरा चाहिँ हामी पाउँछौँ। दोस्रो कुरा उसले के गर्यो त? हामी 7 पदमा हेर्न सक्छौँ। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथारलाई एफोद ल्याउने हुकुम गरे र अबियाथारले त्यो ल्याए। एफोद भन्ने चाहिँ पुरानो करारमा यहुदीहरूले चाहिँ परमेश्वरको अगुवाई खोज्नको निम्ति चलाउने एउटा सामग्री, होइन, भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेट्टाउन सकुला? उहाँले जवाफ दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेट्टाएर सबैलाई छुट्याउने छस्। है, हुन त दाउद एउटा अनुभवी व्यक्ति, होइन, साहसी व्यक्ति, होइन, एउटा महापुरुष भन्न सक्छ। किनकि उसको इतिहास हामीले हेऱ्यौँ भने ऊ धेरै कुरा उसले भोगेको छ नि त जीवनमा, होइन। सानै सानै उमेरदेखि उसले आफ्नो बुवाको भेडाहरू हेरचाह गर्थे, होइन, एउटा गोठालोको काम गर्थे। अन्त त्यो गोठालोको काम गर्दाखेरि त्यो भेडाहरूलाई बचाउनको निम्ति ऊ बाघसँग लडेको, होइन, र बाघ सिंहसँग लडेको, माफ गर्नु, सिंहसँग लडेको र भालुसँग पनि लडेको कुरा हामी पाउँछौँ नि त, होइन। अन्त साथसाथै ऊ एउटा कलिलै उमेरमा हुँदाखेरि त्यो गोलायत जस्तो, होइन, त्यो राक्षसलाई उसले, होइन, जित गरेको हामी पाउँछौँ। अन्त पछि गएर ऊ साउल राजाको सेनामा भर्ना भएर फिलिस्तीहरूसँग युद्ध गरेको हामी पाउँछौँ, होइन। एउटा साहसी व्यक्ति, होइन, अनुभवी व्यक्ति। अन्त हामी यो पनि पाउँछौँ, ऊ धेरै भजनहरूको लेखक पनि थिए, होइन। उसमा बल मात्र थिएन, उसमा बुद्धि पनि थियो भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ। अन्त उसले यो 600 जना मानिसको अगुवाई गर्दै थिए, होइन। त्यसैले उसलाई उसको क्षमताको हिसाबले हेर्ने हो भने, योग्यताको हिसाबले भने निकै योग्य व्यक्ति, होइन, हामी पाउँछौँ। तर उसले आफूमा भएको ज्ञान, आफूमा भएको क्षमता, आफूमा भएको अनुभवलाई भरोसा गरे त गरेन नि त, होइन। त सायद भावनाको आधारमा उसले निर्णय गरेको भए, ए तिनीहरूले हाम्रो श्रीमती, हाम्रो छोरा छोरीहरूलाई लगेको छ, हामी जानै पर्छ भनेर जोसै जोसमा, रिसै रिसमा पनि जान सक्थ्यो नि त ऊ, होइन। तर उसले के गरे? उसले चाहिँ परमेश्वरको अगुवाई खोजे, होइन। परमेश्वरको इच्छा के हो, होइन, जाउँ अथवा नजाउँ, खेदौँ अथवा नखेदौँ। कहिले कहिले हामी सङ्कष्टको अवस्थामा आउँदाखेरि हामीले, होइन, कि हाम्रो जुन चाहिँ भावनाको प्रेरणाहरू हामी सायद पछि लाग्न सक्छ, होइन। आफूले अनुभव गरेको जुन चाहिँ ज्ञान अनुसार, होइन, र आफ्नै व्यक्तिगत बुद्धि अनुसार हामीले निर्णयहरू गर्न सक्छ कि सक्दैन, है। अथवा अरूको कुरा पनि हामीले सुन्न सक्छ, होइन। एउटाले भन्छ यसो गर, अर्कोले भन्छ उसो गर, होइन। तर हामीले कसको जुन चाहिँ अगुवाई खोज्नु पर्दछ, कसको इच्छा खोज्नुपर्छ। होला म धेरै होइन अनुभवी भए तापनि, धेरै ज्ञान प्राप्त भएका व्यक्ति भए पनि, धेरै बुद्धि भएका व्यक्ति भए तापनि होइन, हामीले चाहिँ आफ्नो अनुभव, आफ्नो ज्ञान, आफ्नो बुद्धिमा होइन, तर परमेश्वरलाई भरोसा गरेर परमेश्वरको अगुवाई हामीले खोज्नु पर्दछ होइन। हितोपदेश 3:5 र 6 पदमा हजुरहरूले पढ्नुभयो भने त्यहाँ भनेको छ होइन, सम्पूर्ण हृदयले चाहिँ परमेश्वरमा, परमप्रभुमा चाहिँ भरोसा गर्नु, अन्त उहाँले तिम्रो बाटोहरू सोझा गरिदिनु हुनेछ भनेर त्यहाँ भनिएको छ है। अन्त दाउदले पनि हो, ऊ एउटा ठुलो समस्या, ठुलो सङ्कष्टमा परेको छ, तर उसले आफूलाई अथवा अरू कसैलाई भरोसा गरेको छैन, तर परमेश्वरलाई मात्र उसले भरोसा गरेको हामी पाउँछौँ। अन्त परमेश्वरले के भन्नुहुन्छ? जाऊ होइन, उनीहरूलाई खेद, उनीहरूको पछि लाग। अन्त यो पनि प्रतिज्ञा गर्नुहुन्छ, तैँले उनीहरूलाई भेट्टाएर सबैलाई छुट्याउनेछस् है। यो गर मात्र भनेको छैन, यो गर्यो भने के हुन्छ भनेर त्यसको प्रतिफल पनि बताइएको छ होइन। अन्त दाउद आफ्नो सेनाहरूसँग, आफ्नो जनहरूसँग त्यसपछि लागेको हामी 9 पदमा पाउँछौँ। तब दाउद र तिनका 600 जना मानिसहरू हिँडे र बसोरको खोल्सासम्म पुगे। अन्त त्यो खोल्सामा पुगेपछि के हुँदो रहेछ त? 10 पदमा पढौँ न। तिनीहरूमध्ये 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे। दाउद 400 जनालाई लिएर खेद्न लागे होइन। 600 जना सेनामा चाहिँ होइन, जनहरूमा चाहिँ सबै जान सके त? सकेन नि त होइन। 200 जना चाहिँ अति थकित भएर रहेछ होइन, जानै नसक्ने अवस्थामा चाहिँ रहेछ। अन्त त्यो 200 जना चाहिँ त्यहीँ रहे र जम्मा 400 होइन, दुई तिहाई होइन, एक तिहाई चाहिँ बसे र दुई तिहाई चाहिँ होइन दाउदसँग गएको कुरा चाहिँ हामी पाउँदछौँ। अन्त त्यसपछि के हुन्छ, हामी 11 पदबाट पढ्दै जाउँ न त। मैदानमा तिनीहरूले एकजना मिश्रीलाई भेट्टाए र त्यसलाई दाउद कहाँ ल्याए। तिनीहरूले त्यसलाई खानेकुरा र पानी दिए, एक डल्लो नेभारा र दुई झुप्पा किसमिस। यी खाइसकेपछि त्यसको शक्ति आयो, किनभने त्यसले 3 दिन 3 रात केही खाएको पिएको थिएन। दाउदले त्यसलाई सोधे, त कसको होस्, त कहाँबाट आएको होस्? त्यसले जवाफ दियो, म एक मिश्री हुँ, एकजना अमालेकीको दास, तर म 3 दिन अघि बिरामी भएकोले मेरो मालिकले मलाई छोडेर गए। हामीले यहूदाको केही भाग, कालेबको नेगेब र करेतीहरूको नेगेब लुटपिट गर्यौँ अनि सिक्लगलाई आगो लगाइदियौँ। दाउदले भने, के त मलाई त्यस दलकहाँ बाटो देखाउन सक्छस्? त्यसले जवाफ दियो, तपाईँ मलाई मार्नुहुन्न अथवा मेरो मालिकको हातमा सुम्पिदिनुहुन्न भनी परमेश्वरको सामु शपथ खाएर मलाई भन्नुहोस् र म तपाईँलाई बाटो देखाएर उनीहरूकहाँ पुर्याइदिनेछु। तब त्यसले बाटो देखाउँदै दाउदलाई तल लग्यो। त्यहाँ अमालेकीहरू चारैतिर तितर बितर भएर खाँदै पिउँदै र पलिस्ती र यहुदाका इलाकाहरूबाट लुटेका माल थुप्रिएकोमा हर्ष मनाउँदै थियो होइन। अन्त परमेश्वरको प्रबन्ध होइन, यो मिश्री व्यक्ति उसको अमालेकी मालिकले चाहिँ ऊ बिरामी भएको होइन थाहा पाएपछि अब योलाई बोकेर लैरह भने त हामीलाई झन् बाधा हुन्छ, घाँडो हुन्छ भन्छ नि त होइन, यो उल्टा दुःख हुन्छ, बरु यसलाई त यहीँ मरोस् भनेर चाहिँ बाटोमा छाडेर राखिरहेको अवस्था होइन। अन्त जो अमालेकीहरूले चाहिँ त्यागेको व्यक्ति चाहिँ परमेश्वरको जनहरूको लागि एउटा फाइदाजनक व्यक्ति भएको कुरा हामी पाउँछौँ यहाँ होइन। अन्त यो व्यक्तिलाई होइन दाउद र उसका सेनाहरूले होइन खाना पिउन दिन्छ, अन्त यसमा तागत आउँछ, अन्त उसले चाहिँ दाउदहरूलाई मद्दत गर्न चाहिँ इच्छुक देखाउँदछ होइन। अन्त उसको सहयोगले चाहिँ उनीहरूको शत्रुहरू कहाँ छ भन्ने कुरा चाहिँ उनीहरूले भेट्टाउन सक्छ होइन।
परमेश्वरले कहिले कहिले अचम्म तरिकाले चाहिँ सहयोग गर्नुहुन्छ, होइन, नसोचेको तरिकाले। अन्त यहाँ हामी त्यो कुरा पाउँछौँ। अन्त 17 पदमा हामीले पढ्यौँ भने यहाँ लेखिएको छ, दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकीसम्म लडाइँ गरे, उनीहरूमध्ये केवल 400 जवान मानिसहरू ऊँटमा चढेर भागे, होइन। त्यसरी त्यो अमालेकीहरूलाई भेट्टाएर दाउदले चाहिँ, होइन, र उसका सेनाहरूले चाहिँ उनीहरूमाथि, होइन, युद्ध गरेर जित गरे। अन्त 400 जना चाहिँ भागेर गयो, अरू सबैलाई मारेको कुरा चाहिँ हामी पाउँदछौँ है। अन्त 18 हामी पढ्दै जाउँ। अमालेकीहरूले लगेका सबै जनालाई तिनका दुई पत्नीहरू समेत दाउदले छुट्याए। साना ठुला छोराछोरीहरू, लुटेका माल, उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पूर्ण प्राप्त गरे है। तिनले भेडा बाख्रा गाई गोरु सबै लिए अनि तिनका मानिसहरूले अरू बथानका अघि अघि ती धपाउँदै लगे र भने, यो दाउदको लुट हो। त्यसैले जुन कुरा परमेश्वरले 8 पदमा प्रतिज्ञा गर्नुभएको थियो, होइन, तैँले उनीहरूलाई भेट्टाएर सबैलाई छुटाउनेछस्, होइन, त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ पुरा गर्नुभएको हामी पाउँछौँ, होइन। उसको श्रीमतीहरू, उसका छोराछोरीहरू, अन्त उनीहरूबाट लगेका सबै, होइन, जुन चाहिँ धन सम्पत्ति, होइन, माल सामानहरू चाहिँ उनीहरूले चाहिँ पूर्ण रूपले भनेको छ नि त, होइन, एउटा पनि नछुटिकन उनीहरूले फिर्ता पायो भन्ने कुरा चाहिँ हामी यहाँ पाउन सक्छौँ, होइन। परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ, होइन। अन्त हाम्रो जीवनमा पनि शैतानले, होइन, नाश गर्न प्रयास गर्छ, दुःख दिन हामीलाई प्रयास गर्छ, गर्छ कि गर्दैन? हामीबाट चोर्न, मार्न र नाश गर्न, होइन। यूहन्ना 10:10 होइन, शैतानले चाहिँ एउटा गर्जने सिंह जस्तो, होइन, पहिलो पत्रुस 5:8 होइन, कसलाई खाउँ कसलाई निनिहालौँ भनेर चाहिँ एउटा गर्जने सिंह जस्तो हाम्रो जीवनमा दुःख दिनको लागि हिँडिरहेको छ है। अन्त तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, होइन। जसरी दाउद, होइन, दाउदको सम्पूर्ण परिवारलाई उसको धन सम्पत्ति, होइन, परमेश्वरले चाहिँ छुटाएर ल्याउनु भयो। परमेश्वरले चाहिँ हाम्रो जीवनमा शैतानले गर्न खोजेका, होइन, जुन चाहिँ नाशको कामहरू परमेश्वरले रोक्न सक्नुहुन्छ, होइन। अन्त यदि शैतानले केही हामीलाई गरिहाले तापनि परमेश्वरले फेरि हामीलाई, होइन, छुटाउन सक्नुहुन्छ। आमेन। है। अन्त मलाई एकदम मनपर्ने एउटा पद है, एफएससी 3:20, सायद हजुरलाई पनि यो पद थाहा छ होला। यहाँ यसरी लेखेको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्छ। हामीले यदि सोचेको भन्दा बढी परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ। आमेन। होइन, दाउदले सोचेको भन्दा बढी परमेश्वरले गर्नुभयो है। मलाई लाग्छ यहाँ त्यति साह्रो स्पष्ट त पारेको छैन यो खण्डमा, होइन, तर त्यो अमालेकीहरूसँग दाउद र उसका जनहरूको सम्पत्ति मात्र थिएन नि त, होइन। कति कति ठाउँबाट लुटेर चाहिँ उनीहरूले ल्याएको थिए कि ल्याएको थिएन, होइन। अन्त दाउदले, होइन, दाउदका सेनाहरूले चाहिँ अमालेकीहरूलाई पराजित गर्दाखेरि पक्कै पनि, होइन, हो आफ्नो श्रीमतीहरू, आफ्नो छोराछोरीहरू छुटाएर ल्याए। अन्त साथसाथै उनीहरूको धन सम्पत्तिहरू, अन्त उनीहरूको आफ्नो धन सम्पत्ति मात्र नभएर अरू थप त्यो अमालेकीहरूले अरूबाट लुटेकाहरू पनि उनीहरूको हातमा पऱ्यो, पऱ्यो कि परेन, होइन। अन्त दाउदको लुट भनेर भनेको छ त्यहाँ, होइन। त परमेश्वरले चाहिँ शैतानले होला हामीबाट चोर्ला, होइन, तर परमेश्वरले त्यति बेला शैतानले चोरेको भन्दा अझ बढी फिर्ता गर्न सक्नुहुन्छ। आमेन। हामी पनि यो विश्वास गर्छौँ। र हामी पढ्दै जाउँ 21 पदमा। अब यहाँ चाहिँ एउटा हैन, एउटा घटना हुन्छ। तब दाउद बसोरको खोल्सामा बिसाउने ती 200 अघि थाकिसकेका मानिसहरूकहाँ आए, हैन। अघि हामीले थाहा पायौँ 600मा चाहिँ 200 चाहिँ गएनन्, थाकेर त्यहीँ बस्यो, होइन, एक ठाउँमा। अन्त जम्मा 400 मात्र गएर युद्ध गरेको कुरा हामी पाउँछौँ नि त, होइन। अन्त उनीहरू फर्केर आउँदाखेरि त्यो जो 200 होइन गएन नि त युद्धमा, होइन, तिनीहरूका आइपुगेका हामी पाउँछौँ। तिनीहरू तिनलाई र तिनका मानिसहरूलाई भेट्न आए। दाउदले तिनीहरू सबैलाई अभिवादन गरे, होइन। तर दाउदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरू बिचैमा कुरा काटी तिनलाई भने, है, यी मानिसहरू हामीसँग गएनन्, हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लगाउने छैनौँ, केवल तिनीहरूले आफ्ना पत्नी र छोराछोरी लैजाउन्, होइन। त्यो 400हरूमध्ये जो युद्ध गर्न गए त्यसमध्ये कोही कोही चाहिँ, होइन, जुन चाहिँ यहाँ वर्णन गरे अनुसार दुष्ट र गोलमाल मचाउने, होइन, मानिसहरूले चाहिँ के भने, अरे यो 200 जना त कहाँ युद्ध गर्न गयो त, यिनीहरू त थाकेर यहाँ बसिरहेको थियो, होइन, यिनीहरूलाई हामीले किन हामीले जितेको लुट दिने, यिनीहरूको, होइन, स्वास्नीहरू र छोराछोरी बाहेक अरू हामी केही पनि यिनीहरूलाई दिँदैनछन् भनेर चाहिँ भने। अन्त एक हिसाबले त जायज पनि सुनिन्छ है, उनीहरू गएनन् के अरे, उनीहरूको के को अधिकार, होइन, बरु उनीहरूको त होइन, उनीहरू आफ्नो श्रीमती र छोराछोरी छुटाउन गएनन्, हामीले छुटाएर ल्याइदियो, त्यो त हामी दिउँला, तर अरू धन सम्पत्ति चाहिँ, होइन, अरू लुटको माल चाहिँ, होइन, हामी दिँदैनौँ। एक हिसाबले त जायज सुनिन्छ नि त, होइन, सुनिन्छ कि सुनिँदैन, होइन है। तर दाउदले के भन्छ 23 र 24 पद, दाउदले भने, परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो र दुश्मनहरूलाई हाम्रो हातमा दिनुभयो। दाउदले चाहिँ त्यो जित अमालेकीहरू, होइन, माथिको जित कसको कारणले भएको रहेछ? परमेश्वरको कारणले, होइन। परमेश्वरले नै हामीलाई सुरक्षता दिनुभयो, परमेश्वरलाई नै उनीहरूलाई हाम्रो हातमा सुम्पिदिनु भयो है। जे कुरा हामीसँग छ त्यो कोबाट भएको हो? परमेश्वरबाट भएको, होइन। दाउदले चाहिँ, होइन, हो लड्न त उनीहरू लड्यो होला, होइन, उनीहरूले लड्नु पर्यो, होइन, त्यहाँ बसी बसी सबै कुरा त भएको थिएन, तर यदि परमेश्वर उनीहरूको साथमा नभएको भए उनीहरूले लडे पनि जित्न सक्थ्यो होला त? जित्न सक्थेन नि त, होइन। अन्त महिमा चाहिँ परमेश्वरलाई दिएको कुरा हामी पाउँछौँ है। अन्त उसले भन्दछ, अब उहाँले दिनुभएको चिजहरूसँग हामी त्यसो गर्ने छैनौँ, अथवा त्यो जुन चाहिँ दुष्ट मानिसहरूले भने जस्तै, होइन, यिनीहरूलाई यिनीहरूको श्रीमती र छोराछोरीहरू मात्र फिर्ता दिने हो, अरू कुराहरू चाहिँ हामी बाँड्ने छैनौँ, होइन। तर दाउदले चाहिँ होइन, होइन, यसरी हुँदैन है। तिनीहरूले गरेका प्रस्तावलाई को सहमत हुन्छ? माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेकाहरूकै बराबर हिस्सा पाउनेछन्, होइन। त्यो 400 जनाले मात्र होइन, तर त्यो 200 जना जो युद्धमै गएनन्, होइन, उनीहरू त बसेर आराम गरेर, होइन, र हामी त थाक्यो भनेर बसिरहेकोलाई पनि, होइन, उति नै बराबर, होइन, त्यो 400 जसले युद्ध गरे उनीहरूले जतिकै नै पाउनेछन् भन्ने चाहिँ दाउदले भनेको कुरा हामी यहाँ पाउँछौँ, होइन। सबैले बराबर हिस्सा पाउनेछ, होइन, युद्ध गर्नेले पनि र पछि रहेर बस्नेहरूले पनि, है। अन्त दाउदलाई त्यतिकै नै परमेश्वरको वचनमा चाहिँ, होइन, परमेश्वरको हृदय खोज्ने व्यक्ति भनेको छैन नि त, होइन है। दाउदले चाहिँ एउटा मानवीय दृष्टिकोणले होइन र ईश्वरीय दृष्टिकोणले हेर्दैछ, होइन, अनुग्रहको दृष्टिकोणले हेर्दैछ, होइन।
अन्त जुन चाहिँ उनीहरूले पाएको माल चाहिँ बराबर, होइन, गएर युद्ध गरेकोहरूलाई पनि अन्त जो बसेर, होइन, युद्ध नगरेकोहरूलाई पनि बराबर बाँड्ने, होइन, जुन चाहिँ निर्णय गर्दछ। अन्त येशू ख्रीष्टले पनि मत्तीको 10:8मा अन्तिम पदमा, अन्तिम खण्ड, अन्तिम वाक्यमा यसरी भन्नुहुन्छ, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा दियौ, होइन। त्यसैले दाउद, होइन, धेरै अघि, होइन, येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि, येशू ख्रीष्टले चाहिँ त्यसरी शिक्षा दिनुभन्दा अगाडि उसको सोच चाहिँ परमेश्वरसँगको सोच भएको कारणले उसले पनि येशू ख्रीष्टले सिकाउनु भएको आधारमा चाहिँ यहाँ निर्णय गरेको पाउँछ, होइन। जित कसले दिनुभयो? परमेश्वरले दिनुभयो, होइन। त्यो लुट कसले दिनुभयो? परमेश्वरले दिनुभयो, होइन। अन्त एक हिसाबले भन्यो भने उनीहरूले सित्तैमा परमेश्वरबाट पाएका छौँ, त्यसैले अब सित्तैमा उनीहरूले चाहिँ युद्ध नगरेकोहरूलाई पनि, होइन, दिने भनेर चाहिँ उसले निर्णय गर्दछ है। अन्त साँच्चै नै अन्त यहाँ पहिलो सामुएल 3:25मा चाहिँ यसरी भन्दछ, त्यस बेलादेखि उसो आजको दिनसम्म दाउदले दिएको यही नियम इजरायलमा चलिआएको छ है। त्यसैले यो एउटा घटनाको लागि मात्र यो नियम लागू भएन। अब त्यो दिनदेखि, होइन, कुनै पनि इजरायलीहरू, होइन, युद्ध गर्न जान्छन् भने युद्ध गर्न जानेले मात्र, होइन, पाउने लुट, है, त्यो युद्ध गर्न गएर पाउने लुट चाहिँ उनीहरूले मात्र पाउने होइन, तर जो युद्ध गर्न गएनन्, होइन।